सिद्ध होस् मेरो बोली बुद्ध होस् भने जस्तो।
हेलो गाइज, आज हामी यहाँ घुम्न आएको छौँ दिदी र म। यस्तो छ यहाँ।
गाइज, यहाँ दिदी फोटो खिच्दै हुनुहुन्छ होइन, हामी यहाँ आएको छौँ। यस्तो छ यहाँ। यो पशुपतिमा कति ठुलो छ हो, म स्वयम्भू, अब स्वयम्भू जाउँले एक दिन, अनि स्वयम्भूमा यति ठुलो छ यो यस्तो।
यो अनि के अरे यो बायाँपट्टि आउनु पऱ्यो, बायाँपट्टि हो बाउको त्यहाँबाटै आउनु पऱ्यो।
भगवान्को यसरी गयो भयो। चित्त शुद्ध ल। गाइज, हामी अब यहाँ घुम्दैछौँ वरिपरि। यस्तो छ। यहाँ दिदी हुनुहुन्छ, घुमा न त दिदी हुनुहुन्छ, अझ घुमा त भने कैसा रिस्पेक्ट है।
कभी कभी शिक्षा दिए तो जमता नहीं है। ओम ह्रीं ह्रीं भन्ने हुन्छ नि एउटा
कबाडीवाला पनि कहाँबाट आयो अहिले होइन?
बाहिर निस्क्यौँ नि अब। खुदी हात
गाइज, अब हामी यहाँबाट निस्क्यौँ,
निस्क्यौँ, अब हामी माथि जाँदैछौँ।
माथि पाटन दरबार। गल्ली गल्लीमा बस्ने।
हामी चाहिँ बल्ल अब यहाँ दरबार पुग्न लाग्यौँ। हामी चाहिँ उताबाट घुमेर आयौँ, के हुन्छ नि यताबाट आउनुपर्ने, हामी सिधै पुगेको थियौँ हामी त्यहाँ चाहिँ, तर हामी चाहिँ यताबाट घुमेर आयौँ के। हामी चाहिँ यताको गेटबाट जानेछौँ। देख्न सक्नुहुनेछ उता मान्छेहरू यति धेरै आउँछन् नि। कस्तो राम्रो राम्रो छ पुरानो मन्दिरहरू। यस्तो मन्दिर छ। अनि यहाँ चाहिँ कृष्ण मन्दिर, सानो मन्दिर के हो, कृष्ण मन्दिर एउटा ठुलो अगाडि छ। अनि यहाँ हजुरहरू घन्टा देख्न सक्नुहुनेछ। यो चाहिँ पहिले राजाहरू चोर्थे के हुन्छ नि, पहिलेको राजाहरूको यस्तो हुन्छ कि त्यो पहिले चाहिँ राजाहरूलाई यस्तो अरू कुरामा ध्यानै भएन के, तेरो मन्दिर कति, तेरो स्ट्रक्चर हुन्छ नि, जस्तै दरबार कस्तो, मेरो दरबार कस्तो, तेरो मन्दिरमा कति घन्टा, मेरोमा कति घन्टा टाइपको हुन्छ नि, त्यस्तो धेरै प्रतिस्पर्धा हुन्छ कि। त्यसको लागि चाहिँ राम्रा राम्रा हुन्छ नि पुराना पुराना कृतिहरू के, पुराना काठमा कोरिएका कस्ता राम्रा राम्रा छन् कि हजुरहरू देख्न सक्नुहुन्छ। एकचोटि यहाँ आउनुहोला। अनि यहाँ चाहिँ हाम्रो सबभन्दा भिड हुने ठाउँ यहाँ चाहिँ कृष्ण मन्दिर। यो चाहिँ हाम्रो उसको दिन कृष्ण जन्माष्टमीको दिन चाहिँ पुरै खुलाउँछ यो मन्दिरहरू, अरू दिन खुलाउँदैन नि त। अनि हामी चाहिँ अहिले यताबाट सिधै त्यता नबसेर हामी यताबाट भित्र जानेछौँ। अनि यहाँ तल चाहिँ एउटा धारा छ, हामी त्यहाँ धारा हेर्नेछौँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ हामी फेरि आउनेछौँ। यहाँ चाहिँ परेवाहरू लास्टै के यहाँ खाना खुवाएर, अनि परेवाहरू यस्तो हो कि राम्रो होइन कि, तर परेवालाई खाना खुवाउनु, किनकि तिनीहरूको दिशामा चाहिँ त्यो एसिड हुन्छ कि तिनीहरूले चाहिँ व्हाइट कलरको छेर्छन् नि त। अनि त्योबाट चाहिँ त्यो स्ट्रक्चरहरू हुन्छ नि, काठहरू चाहिँ त्यो बिग्रिन्छन् कि, त्यसले गर्दा चाहिँ विदेशहरूमा चाहिँ बन्द छ, तर नेपालमा खै। यहाँ चाहिँ कस्तो राम्रो तिनवटा धारा छ कि। अनि यहाँ चाहिँ पहिले मान्छे राजाहरूको लुगा धुने नुहाउने ठाउँहरू।
अनि यो चाहिँ बिचको एउटा कटुरा टाइपको चाहिँ यो चाहिँ लुगा धुने हो कि पहिले राजाहरूको यस्तोमा लुगा धुन्थे। यहाँ पल छ एउटा। अनि यहाँ चाहिँ आन्टीहरू रमाउँदै हुनुहुन्छ।
हेर्नुहोस् ललितपुरको धारा।
म पानीसँग एउटै उ गरिकन आउँदै मैले बनाइदिएँ भिडियो।
र पऱ्यो आउँदैन।
कति पानी त्यसलाई होला यिनीहरूलाई।
औ यो पानी चाहिँ खानु मिल्छ होइन, उ त्यो र यो चाहिँ लुगा धुने पानी हो।
ए त्यो मिल्दैन, यतापट्टि आउन हात दिन पर्यो होला।
हुनुहुन्छ? ल ल, अब हामी माथि जाँदैछौँ। यो धाराको काम सक्यो, धेरै भयो कि धारामा चाहिँ। हेर्नुहोस् गाइस, हाम्रो धारा यहाँ छ, धारा हुँदै गर्छ रे। वाह, यस्तो छ यहाँ चाहिँ। अब यताबाट जाउँ, यताबाट यहाँ घुमौँ, यहाँबाट यसो गाइस। अब हामी माथि जाँदैछौँ मन्दिरतिर। यहाँ यस्तो सामानहरू बिक्रीमा छ, यो चाहिँ बुद्धिस्टको सबै। यहाँनिर ल ल यहाँनिर दिदीको फोटो खिचिदिनु पर्यो अब यहाँनिर।
ऊ यहाँनिर बिर्याउँ।
हजुर
यस्तै आउला त्यो घाम त
उतै खिचु के। फुलहरू पाउँछन् सब कुरा। हेर्नुहोस् पहिलेका बस्नेवाला यिनीहरू बसिराख्नु भएको छ। सब पऱ्यो। कति धेरै छन् परेवा हेर्न सक्नुहुन्छ गाइस। यी परेवालाई तर दाना दिनु हुँदैन, थाहा छैन, बन्द गर्नुपर्छ, किनकि यिनीहरू मन्दिरमा हगेर यिनीहरू एसिड हुन्छ कि यिनका दिशामा, अनि यिनीहरू पुरै ड्यामेज हुँदो भवनहरू। कस्तो राम्री नेवारहरू सब इतना राम्री हुन्। आँखामा भर्रे एसिड सबै आउनु लाग्यो। कस्तो दामी।
ज्यादी परेपछि फोटो खिच्ने एउटा जानु, फोटो खिच्ने एउटा
तेरो अब हामी यहाँ दिदीको टिकटक बनाउन जाँदैछौँ। म उक्लिन्न
जे पो अझ रिसाउनु जाँदैन।
जान्दै त कस्तो दामी छ। बसी गएँ म भन्न भन्दा भन्दा पाइछन्। नापै हुँदैन।
हट्यो पऱ्यो त्यही सिनेमा पऱ्यो त्यहाँ
नै भयो भयो। अब हामी घर जाँदैछौँ यहाँबाट।
यहाँ को हटिकन पर्ने, एउटा को हटिकन
कृष्ण मन्दिर। चार्ज गएको अब 20% मात्रै छ। अर्को चार्जर ल्याउनु पर्ने रहेछ।
अहिले मुड अफ गरिदियो लास्टमा यहाँ।
लास्टमा आएर टिकटक यति बिगाड्यो कि तिनचोटि म ओह्रालो उकालो त्यहाँ
मन्दिरमा जानलाई आउनु कति कष्ट गरेको यसले भन्दा मन्दिरमा जति दुःख गरेको के हुन्न कि।
हामी यहाँ घुम्दैछौँ हेर्नुहोस्।
खोजिरहेको छ।
अनि यहाँको तर खै यहाँ चाहिँ राम्रो आउँछ। यो चाहिँ गाइज रानीको मूर्ति हो यहाँ। घन्टा हेर्नुहोस्, घन्टै घन्टा मन्दिरै मन्दिर। यो घन्टा अझ कति ठुलो छ। पहिलाका राजा हुन्छ नि, रानीका मूर्ति बनाएर इम्प्रेस गर्दाखेरि राजा रानीलाई। यस्तो छ यहाँ, के काम छैन। सालका पात हाम्रोमा फ्रीमा। यहाँ साग बिक्री हुँदैछ। साग कसरी हो यो?
हजुर 50को 3 मुठा।
आउँदाखेरि उता सिस्नु जाउँ जाउँ जाउँ।
50।
यो बजार कति राम्रो बनाएको छ आजकल, पतङ लगाएर। यहाँ सिस्नु पनि बिक्री हुँदो दि.
केही पनि पाइँदैन हुन्न।
भेजिटेरियन हो म, थाहा छ कि नै। कस्तो बनाएर रहेछ बजार त, मङ्गल बजार। कस्तो दामीसँग राखेको छ। बजारमा के किन्ने हो त दी? के किन्नु त अब? छि। होइन, फुलका टिका बनाएर। दिदी यो डल किन्दैन मलाई, यो वाला। कस्तो ऊ चल्या रहेछ यहाँ पर्व क्या, जय भीमसेन महाराज। यो चाहिँ लोकल उत्पादनलाई चाहिँ प्रमोट गर्न लागि होला सायद। कस्तो दामी होला। घोडा हेर्न दिदी कस्तो राम्रो बनाउन लाग्यो। हामी अब तरकारी लिएर जान्छौँ गाइस। कस्तो तरकारी हेर्नुहोस् गाइस, यहाँ ललितपुरमा मङ्गल बजारमा चाहिँ यहाँ के बन्न लाग्छ कि खै के हो मलाई थाहा भएन। कस्तो राम्रो यसको तामाका भाँडा हुनु नि सबै। सबै तामाको भाँडा। माथि धेरै के रहेछ।
घर जाँदैछु गाइस। यहाँ हेर्नुहोस्, बजार झिलिमिली भयो। अब यहाँ माथि त त्यो होइन, यति मान्छे उदान क्या, त्यो खुट्टा टेक्ने ठाउँ हुँदैन क्या, यति अनि त्यहाँ नजाने क्या। अब हामी सिधै घर जान्छौँ अब।
घर जाने, अब चिसो पनि पऱ्यो।
ल ल गाइस, यस्तो छ क्या यहाँ पतङ्गा लगाएर के हुल्ला छ क्या यहाँ। यहाँ तलनिर। अहिले लाइट बलिछ, राति त यति राम्रो हुन्छ झन् यहाँ लाइट बालेर। अब हामी घर जाँदैछौँ गाइस। भन्दै गर्छ अरे। यहाँको मन्दिरको भिडियो चाहिँ मैले कतिचोटि, लगभग 4 चोटि 5 चोटि त आइसकेँ म यहाँ। दिदी हुनुहुन्छ, कस्तो लाग्यो दिदी?
राम्रो छ, घुम्न भयो, अहिले चाहिँ चिसो भयो।
ल ल, अब हामी जाँदैछौँ। यहाँ चाहिँ मान्छेहरू साँझ साँझ बढी आउँछन् दिदी बस्न, थाहा छ कि नै? साँझ साँझ बस्न बढी आउँछन् कि। अब आनन्द, दिनभरि काम गरे थाके यताउति भएन, साँझ यहाँ आनन्द के फुलहरू। थानका चित्र। हामी शानदार मोमो खाँदैछौँ होइन। यस्तो तातो भयो, भयङ्कर तातो भयो।